है, नमस्ते। सदाको चाहिँ आज पनि मैले नेप्से इन्डेक्सको एनालाइसिस गर्दैछु। नेप्से इन्डेक्समा कस्तो यो सङ्केत गरेको छ त इन्डिकेटरहरूले, मुभिङ एभरेजको साइकोलोजीहरू तपाईँहरूलाई भन्दैछु है। आज चाहिँ थोरै अङ्कले मार्केट वृद्धि भनौँ न, वृद्धि भएको छ, थोरै अङ्कले बढेको छ है। भोल्युम चाहिँ कम छ, बढ्ने बेलामा भोल्युम कम छ, घट्ने बेलामा भोल्युम धेरै छ है त। अनि आज चाहिँ थोरै ग्रिन छ है। इन्डिसिजन टाइपको क्यान्डल पनि बनेको छ, सायद यही एरियामा अब साइडवेज पनि बस्छ होला है। योभन्दा अगाडि मैले तपाईँहरूलाई हिजो अस्तिको सायद उसमा चार्टमा मैले तपाईँहरूलाई देखाएको थिएँ होला सायद, होइन, देखाएको थिएँ कि थिएन हेर्नु होला, नभए अगाडिको भिडियोमा पनि देखिन्छ होइन। मैले 2610लाई सपोर्ट लिएर, 2610लाई सपोर्ट लिएर मार्केट माथि फर्क्यो भने एकदमै राम्रो हुन्छ भनेर भनेको थिएँ। अब यो एरियामा साइडवेज बसेको हुनु पर्यो है, यो एरियामा मजाले साइडवेज बसेको हुनु पर्यो र 2610लाई ब्रेक गरेर यदि 2610लाई ब्रेक गरेर यदि तल गयो भनेपछि यो 2677, 2675, सरी 2575तिर भनेको थिएँ है सपोर्ट। अनि यदि यहाँबाट यो बढेर गयो भनेपछि कहाँसम्म जान सक्ने सम्भावना, यहाँसम्म जान सक्ने सम्भावना है। यदि यो यहीँबाट बढेर गयो भनेपछि यसरी जान सक्यो, यहाँ जाने र योमा रिजेक्सन खाएर फेरि तल आएर यसलाई ब्रेक गरेर तल आयो भने यहाँसम्म आउन सक्ने सम्भावना र गएर यहाँ गएर रिजेक्सन खायो भने फेरि यहाँ आएर सपोर्ट लिएर अनि यसरी जाने र यसलाई ब्रेक गरेर लिएर यसरी माथि जान सक्ने सम्भावना मेरो अनुमानमा है। हेरौँ कस्तो हुन्छ, थोरै यो माथि गएर चुनाव अगाडिसम्म हेरौँ होइन, त्यसपछि फेरि रिजेक्सन खाएर यसलाई ब्रेक गर्यो, यहीँ सपोर्ट लिएर गयो भने अझै राम्रो है। यदि सपोर्ट लिएन, यदि फेरि पनि तल जान थाल्यो भने यहीँबाट तल जान सक्छ है, यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब नेप्से इन्डेक्स पछाडि हामीहरू सब इन्डेक्सहरूमा एनालाइसिस गरौँ है त। सब इन्डेक्समा जाउँ। ब्याङ्किङमा के देखेको छ त आज? ब्याङ्किङ पनि ग्रिन भएको रहेछ, तर भोल्युम चाहिँ कम छ है, भोल्युम अलिकति कम रहेछ, ठिकै छ, राम्रो क्यान्डल बनेको छ। डेभलपमेन्ट ब्याङ्क पनि अलिकति तन्केको रहेछ, ठिक छ। फाइनेन्स पनि ठिकै छ। होटल अझ यहाँ सपोर्ट देख्छु, हाइड्रोले सपोर्ट तोडेको छ है। इन्भेस्टमेन्ट थोरै तन्केर माथि गएको छ। लाइफ इन्सुरेन्स इन्डिसिजन क्यान्डल बनेको छ। अनि म्यानुफ्याक्चरिङ हेर्नुहोस् ठप सपोर्टमा आइपुगेको छ, हेरौँ भोलि के गर्छ। माइक्रो फाइनेन्सले सपोर्ट तोडेर गइरहेको छ, नन लाइफले पनि सपोर्ट तोडेर तल गइरहेको छ। अदर्स आज बिबिसी हल्लिएको थियो, थोरै ग्रिन भएर बस्यो होइन, सरी ट्रेडिङमा बिबिसी हल्लिएको थियो, अदर्समा थोरै ग्रिन बनेको छ है। अनि यस पछाडि अब हामी जाउँ, पछि अब हामी जाउँ डेभलप कमर्सियल ब्याङ्कमा होइन। कमर्सियल ब्याङ्कका स्टकहरू हेरौँ। एडिबिएल अझै पनि तल नै छ, साइडवेज बस्न थालेको छ। सिजेडबिएल आज अलिकति बढेको छ, भोल्युम पनि थोरै बढेको छ। एबिएल सपोर्ट एरियामै छ। जिबिआइएमई अझै पनि घट्दै क्रममा छ। एचबिएल पुरै साइडवेज बसेको छ। केबिएल पुरै पुरै है साइडवेज बसेको छ। अनि त्यस पछाडि एलएसएल साइडवेज अझै झर्दैछ। एमबिएल पुरै पुरै साइडवेज बसेको छ। नोबेल ब्याङ्क पुरै साइडवेज बसेको छ। एनबिएल साइडवेज बसेको छ। निका पनि साइडवेज बसेको छ है। आज ग्रिन क्यान्डल, यो अझै फलिङमा छ। एनआइएमबी अझै फलिङमा छ है, अझै फलिङ देखिरहेछ है। 185मा एनआइएमबी है। अनि त्यस पछाडि एनएमबी पुरै साइडवेज बसेको छ है, सपोर्ट एरियाभन्दा मुनि नै छ अझै पनि, यो पनि सपोर्ट एरियाभन्दा मुनि छ। पिसिबिएल पनि है, प्रभु ब्याङ्क पनि अझै तल साइडवेज बसेको छ। सानीमा पुरै साइडवेज बसेको छ, अझै पनि सपोर्ट एरियामै बसेको छ। एसबिआई लास्ट मिनटमा उठाएको हो र यो 6% बढेको छ त। ओहो, सपोर्ट एरियाबाट फर्केको छ, भोलि हेरौँ कस्तो हुन्छ। एसबिएल यो सपोर्ट एरियाको साइडमा बसिरहेको छ। एससिबी के छ? एससिबीमा सपोर्ट एरियामा पुरै साइडवेज छ है।
अब कमर्सियल ब्याङ्क पछाडि डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएल साइडवेज छ। डेभलपमेन्ट ब्याङ्क पनि लगभग लगभग उसमा छ। इडिबिएल पनि पुरै साइडवेज, अझै फलिङै छ, सपोर्टभन्दा मुनि छ। जिबिबिएल सपोर्ट एरियामा आएर साइडवेज खेलेको छ। जिआरडिबिएल सपोर्ट एरियामा आएर साइडवेज बसेको छ। जेबिबिएल सपोर्ट एरियामा अझै पनि तलै छ है। अनि केएसबिबिएल सपोर्ट एरिया, पहिलो सपोर्ट एरियामा छ है। अनि केएसबिबिएल भयो। एलबिबिएल अझै फलिङमै छ है। एमडिबी सपोर्टमा बसेको छ। एमएलबिएल सपोर्ट एरियामा एमएलबिएल है साइडवेज छ। एमएनबिबिएल पनि साइडवेज छ सपोर्ट एरियामा आएर है। एनएबिबिसी आज थोरै बढेको छ भोल्युमसहित होइन। एसएडिबिएलले सपोर्ट लिएर बसेको छ। हेरौँ, एसएपिडिबिएल साइडवेजमा पुरै एसएपिडिबिएल साइडवेज छ है। साइन पनि पुरै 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 फलिङमै छ, तर अझै सपोर्ट एरियाभन्दा तल छ। सिन्धु के छ? एसआइएन सिन्धु पुरै साइडवेज, अझै साइडवेजमा छ, तर सपोर्ट एरियाभन्दा मुनि छ है। अनि अब हामी जाउँ, केमा जाउँ भनेपछि फाइनेन्समा बिएफसीले पनि सपोर्ट तोडेर तल गएको छ। अबको सपोर्ट यो सिएफसिएल सपोर्टमा फर्किँदैछ अझै। फाइनेन्सको त अब मैले भनिहालेँ अघि नै। जिएफसिएलले पनि अझै यसलाई माथि तोड्न सकेको छैन। जिएमएफआइएल सपोर्ट एरियाभन्दा मुनि नै छ जिएमएफआइएल। गुफल पनि सपोर्ट एरियाभन्दा मुनि छ। आइसिएफसी पनि अझै पनि सपोर्ट एरियाभन्दा मुनि छ। जिएफएल सपोर्ट एरिया तोडेर तल झरेको छ। मन्जुश्री सपोर्ट एरियामै बसेको छ अझै पनि। एनपिएफएल सपोर्ट एरियामा साइडवेज छ। एनएफएस सपोर्ट एरियाभन्दा तल छ। अनि त्यसपछि पिएफएल पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। प्रोफल पनि सपोर्ट एरियाभन्दा मुनि छ। आरएलएफएल साइडवेज बसेको छ, ठिकै छ। भोलि कस्तो क्यान्डल, यस्तो राम्रो क्यान्डल बनेको छ नि है सपोर्टमा, भोलि कस्तो गर्छ क्यान्डल हेरौँ होइन। एसएफसिएल साइडवेज, पुरै साइडवेज छ। अनि एसआइएफसीमा के छ? एसआइएफसीमा पनि यो सपोर्ट है, त्यसपछिको सपोर्ट यो है। अनि त्यस पछाडि हामी जाउँ होटलमा। होटलमा के छ? बन्दीपुर अझै फलिङ हेर्नुहोस् है, सपोर्ट एरिया तोडेको छ। सिजिएच अझै तल छ है। सिआइटी अझै फलिङ भइरहेको छ। केडिएल सपोर्ट एरियामा आएर ग्रिन क्यान्डल। ओएचएल सपोर्ट एरियामा साइडवेज बसेको छ। एसएचएल सपोर्ट एरियामा छ। टिआरएच सपोर्ट एरियामा आएर ग्रिन क्यान्डल बनेको छ। भोलिको क्यान्डल के हुन्छ हेरौँ है त। हाइड्रो सेक्टरमा एएचएल फलिङ, पुरै फलिङ छ अझै पनि। एएचपिसी यहाँ आउँछ भनेको थिएँ मैले, ठ्याक्कै आएर सपोर्ट एरियामा आएर ग्रिन क्यान्डल बनेको छ, तर भोल्युम कम छ है। एकेजेसिएल आज थोरै ग्रिन क्यान्डल बनेको रहेछ होइन। एकेपिएल सपोर्ट एरियामा आएर थोरै फर्केको छ है। अपी पनि सपोर्ट एरियामा आएर थोरै ग्रिन बनेको छ हेरौँ है। त्यसलाई तोड्यो भने यो हो है, अझै पनि मैले यो देख्छु। वरुण अलिकति सपोर्ट एरियामा आएर साइडवेज बस्न थालेको छ। बिइडिसीले फलिङ अझै पनि फलिङमै छ बिइडिसी। बिजिडब्लुटी एकदमै साइडवेज भएर फलिङ दिएको छ है। बिएचसिएलमा सपोर्ट एरियामा छ है। बिएचसिएल सपोर्ट एरियामा ग्रिन क्यान्डल बनेको रहेछ। हेरौँ अब भोलि के हुन्छ। बिएचडिसी अझै फलिङमा छ है। बिएचडिसी अझै फलिङमा छ। बिएचएल साइडवेज छ, अझै पनि तल आउँछ जस्तो छ, फलिङ छ, साइडवेज नै फलिङ है। अनि त्यसपछि बिएचपिएल साइडवेज बसेको छ, बिएचपिएल साइडवेज बसेको छ। बिएनएससीको सपोर्ट यहीँनिर देखेको छु मैले। बिपिसिएल पुरै अझै पनि फलिङमै छ। बुङ्गोल पनि फलिङमै छ अझै पनि। सिएचसिएल सपोर्टभन्दा मुनि नै छ। सिएचएल पनि सपोर्ट एरियाभन्दा मुनि झरेको छ है। सिकेएचएल सपोर्ट एरियामा साइडवेज खेल्न लागेको छ। डिएचइएल सपोर्ट एरियामा इन्डिसिजन क्यान्डल बनेको छ। डिएचपिएलले पनि मुभिङ एभरेजलाई ब्रेक गरेर तल झरेको छ। डोल्टी पनि मुभिङ एभरेजलाई ब्रेक गरेर तल झरेको छ, ख्याल गर्नु होला। दोर्दीले पनि मुभिङ एभरेजलाई तोडेर तल झरेको छ है। अनि इएचपिएल सपोर्ट एरियालाई तोडेर तल झरेको छ। जिएचएल सपोर्ट एरियामा आउँदैछ, अझै पनि आउँदैछ है। जिएलएचले सपोर्ट एरिया तोडेर तल झरेको छ।
जिएलएच पनि जिभिएल सपोर्ट एरियाभन्दा मुनि नै छ है। एचडिएचपिसी सपोर्ट एरियामा फर्किँदैछ, आउँदैछ, भोलि सायद आइपुग्छ। एचएचएल सपोर्ट एरियाभन्दा पनि मुनि छ है। मुभिङ एभरेजको सपोर्ट एरिया मुभिङ के अरे हिमस्टार आज थोरै बढेको छ, भोल्युम पनि बढेको छ, भोलि हेरौँ के हुन्छ। एचपिपिएल साइडवेज, फुल्ली साइडवेज। ऊर्जाको पहिलो सपोर्ट यो, त्यसपछि हेरौँ के हुन्छ। हाइड्रोले सपोर्ट एरिया तोडेर तल झरेको छ। आइएचएलमा सपोर्ट एरियाभन्दा मुनि गएर अलिकति हिजो ग्रिन क्यान्डल बनेको थियो, आज फेरि रेड क्यान्डल बनेको छ। जोशी 280 सपोर्ट बनेको थियो, कतिसम्म आएछ? 280 82सम्म आएर फर्केको छ। हेरौँ भोलि कस्तो हुन्छ। केबिएसए सपोर्ट एरियाभन्दा माथि नै छ। केकेएससी यो क्यान्डलको लोमा स्टप लस भनेको थियो, माथि नै बसेको छ आज। हेर्नुहोस्, ठिकै छ अहिलेसम्म, भोलि के हुन्छ। केपिसिएल साइडवेज बसेको छ। एलइसी एकदमै सपोर्ट एरियामा छ। माबेलमा अलिकति ग्रिन क्यान्डल बनेको छ, यसले पहिला यो कटाउनु पऱ्यो क्या है। मकर साइडवेज फलिङ मुभिङ एभरेजमा छ अझै पनि। मान्डो पनि साइडवेज बसेको छ। एमबिजेसी पनि साइडवेज बस्न थालेको छ, अब साइडवेज बस्छ यो पनि, हेरौँ होइन। एमसिएचएलले आज ग्रिन क्यान्डल भोल्युमसहित बनाएको छ। एमइएचएल पनि सपोर्ट एरिया तोडेर तल झरेको छ। एमइएल सपोर्ट एरियामा आएर बसेको छ, ग्रिन क्यान्डल बनाएको छ। एमइएनले सपोर्ट एरिया तोडेर तल आएको छ। एमएचसिएल यो फलिङै देखेको छ मजाले। एमएचएनएल फलिङमै छ अझै पनि, अझै पनि तल जान सक्ने सम्भावना देख्छु। एमकेएचएल साइडवेजलाई पुरै फलिङ दिइरहेको छ अहिले है। एमकेएचएलले ब्रेक गरेको छ तल भोल्युमसहित फेरि है। एमकेएचएल एमकेजेसी सपोर्ट एरियामा साइडवेज बसेको छ। एमएसएचएल पुरै सपोर्टमा आएर ग्रिन क्यान्डल बनेको छ है। अनि एनजिपिएल सपोर्ट एरिया यो, त्यसपछिको यो एनएचडिएल सपोर्ट एरिया तोडेर तल गएको छ। एनएचपिसी पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। न्यादीको पहिलो सपोर्ट तोडेर तल गएको छ। पिएचसिएल सपोर्ट एरिया तोडेर सपोर्ट एरियामा साइडवेज बसेको छ। पिएमएचपिएल साइडवेज बसेको छ है। अनि त्यसै पिपिसिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। पिपिएल सपोर्ट एरियामा आउन अझै बाँकी छ यो पिपिएल। राधीको सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। रावा यो साइडवेज बसेको छ पुरै। आरएफपिएल पहिलो अबको सपोर्ट यो, पहिलो सपोर्ट तोड्यो, अबको सपोर्ट यो है। रावापछि आरएफपिएल भयो। आरएचजिसिएल पनि सपोर्ट तोडेर तलै बसेको छ। आरएचपिएलले सपोर्ट एरियामा साइडवेज खेल्छ कि हेरौँ भोलि के हुन्छ। रिदीको सपोर्ट अब यहाँनिर है। रुरु साइडवेज तोडेर तल गएको छ। साहस सपोर्ट एरियामा बसेको छ। एसजिएससी सपोर्ट एरियाभन्दा धेरै तल है। अनि त्यस पछाडि एसएचइएल सपोर्ट एरिया पहिला यो, त्यसपछिको यो है। एसएचपिसी सपोर्ट एरिया तोडेर तल, एसजेसिएल सपोर्ट एरिया तोडेर तल, तर यो भागमा साइडवेज बस्न सक्छ। एसएमएचले पनि सपोर्ट एरिया तोडेर तल, एसएमएचएल अझै पनि तल जाँदैछ। एसएमजेसी पुरै साइडवेज छ है, पुरै सेलिङ प्रेसर दिएको रहेछ। एसपिसी पुरै फलिङमा छ है, फलिङ भइरहेको छ। एसपिडिएल पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है। अनि एसपिएचएल सपोर्ट एरियाभन्दा मुनि धेरै तल नै। एसपिएल त झन् पुरै फलिङमा छ। तमोर पनि पुरै फलिङमा छ। शिवश्री यहाँ सपोर्ट है, अब सपोर्टको एरिया। टिपिसीको सपोर्ट यो, टिएसएचएलको सपोर्टभन्दा धेरै तल छ। टिबिसिएलको सपोर्ट यहाँ देखेको छु है। अब हेरौँ, माथि छ, धेरै माथि। यो येवाको सपोर्टमै छ, त्यसपछिको सपोर्ट यो। युएलएससी आज पनि सेलिङ प्रेसर सपोर्ट यो है। युएमएचएलको सपोर्ट साइडवेज बसेको छ। युएमआरएस साइडवेज बसेको छ, अझ के अरे फलिङ मुभिङ एभरेजमा छ। युएनएचपिएलले अझै पनि माथि ब्रेक गर्न सकेको छैन। अप्पर पनि साइडवेज बसेको छ सपोर्टमा आएर। युपिसिएलले फलिङ मुभिङ एभरेजलाई उ गरिरहेको छ। युएसएचइसीले एउटा टार्गेट मिट गरेर फेरि पनि झरेको छ होइन। साइडवेज बस्छ कि हेरौँ है। युएसएचएल पनि सपोर्ट एरियाभन्दा तल गएको छ। अनि भिएलयुसिएलमा के देखेको छ त? भिएलयुसिएलमा पनि साइडवेज पुरै मुभिङ एभरेज फलिङ देखाइरहेको छ है त। यस पछाडि हामी जाउँ हाइड्रो पछाडि केमा जाउँ भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा बिबिसी पर्दैन, आज पनि फलिङ छ। सिएचडिसी सपोर्ट एरियामा साइडवेज बस्छ कि? सिआइटी साइडवेज छ पुरै। युएनएल साइडवेज छ पुरै। एचआइडिसिएल पनि साइडवेज छ, तर एकुमुलेसन छ। हाथवे फलिङ मुभिङ एभरेजमा छ। अनि त्यस पछाडि नेफ्रा पनि आज 50मा आएर फर्केको छ होइन, 50मा आएर फर्केको छ। हेरौँ भोलि पनि आउँछ होला। एनआरएनले सपोर्टमा आएर साइडवेज गरेको छ। हेरौँ एसटिसीमा अलिअलि भोल्युम चाहिँ तलमाथि भइरहेको छ है त। इन्भेस्टमेन्ट पछाडि अब हामी जाऊँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा एलआइसिएल पनि पुरै है साइडवेज बसेको छ। क्रेस्ट यो पार गर्न सकेको छैन अझै। सिएलआई आज अलिकति ग्रिन क्यान्डल बनेको रहेछ। जिएमएलआई फलिङ मुभिङ एभरेजमा छ, पुरै साइडवेज बस्न थालेको छ। एचएलआई पनि पुरै साइडवेज है, पुरै पुरै फलिङ छ तर साइडवेजमा पुरै है। अनि आइएलआई पुरै साइडवेजमा छ। एलआइसिएन अलिकति फर्केको छ आज। लाइफ इन्सुरेन्स सेक्टर अलिकति राम्रो क्यान्डल त बनेको छ, हेरौँ भोलि कस्तो हुन्छ। एनएलआइसी पनि राम्रो क्यान्डल बनेको छ है। पिएमएलआई एकदम इन्डिसिजन क्यान्डल छ। आरएनएलआई साइडवेज बसेको छ, अझ के अरे फलिङमै छ अझै पनि आरएनएलआई है, आरएनएलआई फलिङमै छ अझै पनि। एसजेएलआइसीमा पनि आज ग्रिन क्यान्डल राम्रो छ, ठिकै छ। पहिला त यिनीहरूले यो कटाउनु पर्ने हुन्छ क्या है। अनि एसएनएलआई पनि अझै फलिङ रहेछ है। एसआरएलआई पनि पुरै साइडवेज बसेको छ। लाइफ इन्सुरेन्स पछाडि अब हामी म्यानुफ्याक्चरिङमा जाउँ। बिएनएल तलै छ, बिएनटी पनि तलै छ, जिसिआइएल पनि तलै छ। पहिलो यो सपोर्ट, त्यसपछिको यो सपोर्ट है, एचडिएलको सपोर्ट यो। हेरौँ यो कटाउन सक्छ कि नै। एनएलओ माथि, ओएमपिएल तलै छ है, पुरै फलिङ भइरहेछ अझै ओएमपिएल पनि है। अनि सागरले पनि फलिङ दिइरहेको छ अझै पनि। एसएआइएलको सपोर्ट यो, सर्वोत्तमको यो पहिलो सपोर्टमा अझै आइपुगेको छैन। शिवमको पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो। सोना पुरै फलिङ छ अझै पनि, 416मा आएछ आज होइन, 416। एसआई प्यानलमा अझै पनि फलिङ भइरहेछ, सपोर्ट यहाँ देखेको छ। युनिलिभर तलै छ मुभिङ एभरेजभन्दा है। अनि त्यस पछाडि अब हामी चाहिँ माइक्रोमा जाँदाखेरि के छ भनेपछि एसिएल बिएसएलमा साइडवेज पुरै एकुमुलेसन, एएलबिएसएल पुरै फलिङ छ है। एनएलबी तपाईँको साइडवेज बसेको छ। बिहान पछाडि सिबिबिएलले सपोर्ट पहिलो सपोर्ट छोडेको छ। यो सपोर्टमा हेरौँ के गर्छ, आउँछ कि आउँदैन। सिवाइसिएल सपोर्ट एरियामा साइडवेज बसेको छ। जिडिपिएल सपोर्ट एरियाबाटै फर्केको छ, माथि नै छ अझै पनि। डिएलबिएस तल आएर एकुमुलेसन भइरहेको छ है। एफएमडिबिएल पनि तल आएर एकुमुलेसन भइरहेको छ। फरवार्ड पनि तल आएर एकुमुलेसन भइरहेको छ है। जिबिएलबिएस पनि पुरै फलिङमा छ अझै पनि। जिआइएलबी फलिङमा छ अझै पनि, साइडवेज छ अझै पनि उ गरिरहेको छ। जिएलबिएसएल पनि अझै फलिङ छ। एचएलबिएसएल पुरै साइडवेज बसेको छ। आइएलबिएस पनि फलिङ छ। सपोर्ट एरिया नै यही नै हो सपोर्ट एरिया यसको है। अनि त्यसपछि जेबिएलबी पनि पुरै मुभिङ एभरेजमा फलिङ दिइरहेको छ, अबको सपोर्ट यो। अनि जेएसएलबिबी फलिङ छ अझै पनि। केएमसिडिबी पुरै फलिङ छ अझै पनि। एलएलबिएस पुरै साइडवेज हेर्नुहोस्, यहाँदेखि पुरै साइडवेज बसेको छ एलएलबिएस होइन। अनि त्यो मातृ पनि यहाँदेखि यही हो सपोर्ट हेर्नुहोस् है, मातृ मजाले झरेको छ, फेरि पनि आइपुगेको छ 950, मातृ 947मा आइपुग्यो होइन। मेरो पनि पुरै हेर्नुहोस् है साइडवेजमा छ। माइक्रो फाइनेन्सको यो पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो, अनि त्यसपछिको सपोर्ट यो, बुझ्नुभयो नि, पुरै याम बनाएर झरेको छ। यो ब्रेक गऱ्यो भनेपछि अनि तल झर्ने हो कि हेरौँ के हुन्छ। एमएलबिबिएल पुरै साइडवेजमा छ है, एमएलबिबिएल तर मुभिङ एभरेजमा फलिङ छ। यो पनि पुरै एमएलबिएस मुभिङ एभरेजमा फलिङ। नाडेप पुरै अझै पनि फलिङमै छ। नेस्डो साइडवेज छ। एनआइसिएल बिएसएल यो ठिक छ, हेर्नुहोस् पुरै एकुमुलेसन गरिरहेको छ नि यसलाई है। एनएमएफबिएस फलिङ छ, पुरै फलिङ छ। अनि त्यस पछाडि एनएमएफबिएस साइडवेजमा छ है। एनएमएलबिबिएल पनि यो पनि ठिकै छ साइडवेजमा, हेर्नुहोस् यो हो क्या यसको सपोर्ट होइन। अनि त्यस पछाडि एनयुबिएल पनि पुरै साइडवेजमा छ।
एनएबिएल पनि पुरै साइडवेजमा छ। आरएसडिसी पनि फलिङ दिएको छ, सपोर्ट तोडेर तल आएर बसेको छ। एसएचएलबी पनि सपोर्ट तोडेर तल आएको छ। एसकेबिबिएल सपोर्ट एरियामा साइडवेज छ। एसएलबिएसएल सपोर्ट एरिया तोडेर तल छ। समता सपोर्ट एरिया तोडेर तल जाँदैछ। एसएमबी सपोर्ट एरियाबाट आज उठेछ होइन, राम्रो 6% तरिकाले उठेछ एसएमबी। अनि एसएमएफबिएस अझै पनि सपोर्ट एरियामा साइडवेज छ, स्वस्तिकले ब्रेक गरेको छ। एसडब्लुबिबिएल सपोर्ट एरियाभन्दा मुनि छ। एसडब्लुएमएफ साइडवेज पुरै पुरै साइडवेजमा एकुमुलेसन भइरहेको छ। एसडब्लुएमएफ, युएसएल बिएसएल यो पुरै फलिङमा छ अझै पनि। युएनएलबी पुरै फलिङमा छ अझै पनि। युएसएलबी पुरै फलिङमा छ अझै पनि। भिएलबिएस पुरै फलिङमा छ अझै पनि। विन लघुवित्त आज ग्रिन बनेछ क्या। विन लघुवित्तमा अलिकति ग्रिन क्यान्डल थोरै सानो है फलिङ छ त्यो पनि। नन लाइफमा एचइआई पुरै सपोर्ट एरियामा साइडवेज, आइजिआई सपोर्ट एरियामा साइडवेज छ अझै पनि। एनआइएनएच सपोर्ट एरिया त तोडेको छ सबैले है। अनि यसले पनि सपोर्ट एरिया तोड्यो। एनआइएल एनएलजी पनि सपोर्ट एरिया, एनएमआइसी पनि सपोर्ट एरिया तोडेको छ आज, नन लाइफले नै तोडेको छ त अनि होइन। प्रिन्टको सपोर्ट यो हो भनेको थिएँ, सपोर्टमै आएर बसेको छ। अब हेरौँ भने त्यस पछाडि आरबिसिएल साइडवेज बसेको छ। सेलीको पुरै सपोर्ट एरिया तोडेर तल, एसजिआइसी सपोर्ट एरिया तोडेर तल गएको छ। एसआइसिएल सपोर्ट एरियामा साइडवेज, एसपिएल सपोर्ट एरियामा अझै पनि तल छ होइन। युएआइएल सपोर्ट एरियामा अझै घुमिरहेको छ है त, सपोर्ट एरियामा अझै पनि घुमिरहेको छ। नन लाइफ भइसकेपछि अब हामी जाउँ अदर्समा। एचआरएलको सपोर्ट पहिलो सपोर्ट यो, त्यसपछिको यो, त्यसपछिको यो है सपोर्ट। अनि झापाले सपोर्ट एरिया तोडेको छ र अर्को सपोर्ट यही नै हो, यहीँनिरको के गर्छ है त। एमकेसिएल साइडवेज यो सपोर्ट एरिया ब्रेक गरेर तल झऱ्यो क्या होइन। अनि त्यस पछाडि एनआरआइसीको सपोर्ट यही नै हो है, भनौँ मतलब कि यही सपोर्ट हो है, यही सपोर्ट यहाँबाट गएर यहाँ गएर फेरि यसरी आएर यसरी जान सक्यो। एनआरएमको सपोर्ट ठ्याक्कै यही नै हो है। अनि त्यसपछिको यो, अनि त्यसपछि एनटिसी सपोर्ट एरियामा पुरै साइडवेज बसेको छ। एनडब्लुसिएल फलिङ दिइरहेको छ अझै पनि। प्योर पनि अझै फलिङमा छ। टिटिएल पनि अझै फलिङमा छ है त। यिनीहरूको फलिङमै छ, अझै पनि फलिङ गइरहेको छ। अब यस पछाडि यिनीहरू मैले भनेको छु नि, मुभिङ एभरेजको सपोर्ट भन्छु नि हो, त्यो यो सपोर्ट भनेको मैले यसरी भन्छु कि हेर्नुहोस् है त, तपाईँहरूले यसलाई मैले काटेँ। सपोर्ट अब यहाँबाट क्रस गयो, सपोर्ट लिन यहाँ आयो, यहाँबाट गयो नि साइडवेज बसेर गयो नि। अब झर्दै गर्दाको सपोर्ट चाहिँ यो के, यो सपोर्ट पनि तोड्यो भनेपछि यो सपोर्ट पनि तोड्यो भने अब तल कहाँसम्म जान्छ भन्ने कुरो हुन्छ क्या होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। लाइभ सेयर के लाइभ सेयर भन्न आएँ सरी, अनि भिडियो सेयर पनि गरिदिनु होला, सबैजनालाई यो जानकारी गरिदिनु होला है त। हस् त हजुर, धन्यवाद।